यदि यो पटक पनि चितवन जिल्लाको छोरोलाई हामीले आफ्नो मत जाहेर नगरेर हामीले एउटा टुरिस्ट र अलिकति पपुलिस्ट खालको एउटा उम्मेद्वारलाई फेरि पनि हामीले जानेर या नजानेर त्यो खालको गऱ्यौँ भने अलिकति हामी पछुताउनु पर्नेछ। योतर्फ पनि एक्का राख्नको लागि म आग्रह गर्न चाहन्छु। नारायण श्रेष्ठजीलाई जिताएर तपाईँ पठाइदिनुहोस्। कालिकाको तमाम विकास निर्माणका कुराहरू, भूमिहीनका समस्याहरू, यावत आवश्यकताहरूलाई हामी पुरा गर्नेछौँ। हामी मिलेर पुरा गर्नेछौँ। मिलेर अगाडि बढ्ने संस्कारको विकास हामीले गरेका छौँ। हामीले शान्ति विकसित भने आगामी वैशाख 10 गते निर्वाचन, यो उपनिर्वाचन के कसरी हुन पुग्यो भन्ने कुरा हामी सबैले हेक्का राखेकै छौँ। आज यो टन्टलापुर गर्मी, यो प्रचण्ड गर्मी, यो बेलामा हामीले दुःख पाएका छौँ। 5 महिनाको दौरानमा हामीले फेरि दोस्रो यो निर्वाचन, यो उपनिर्वाचनमा हामी होमिनु परेको छ। के कति कारणले भन्ने कुराले हामी सबैले बुझेकै छौँ। आज जितनारायण श्रेष्ठज्यू कालिकाको छोरो, चितवन जिल्लाको छोरो, कालिकाको छोरो आज निर्वाचनमा होमिँदै गर्दाखेरि कालिकावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई आफ्ना अमूल्य मत दिनु भएन भने अलिकता अन्यायपूर्ण हुन्छ। यसमा एकदमै यहाँले एउटा सोच विचार गरिदिनु हुनका लागि पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यत्रो समय यो मुलुक परिवर्तनका लागि, व्यवस्था परिवर्तनका लागि भएका हरेक आन्दोलनहरूमा जितनारायण श्रेष्ठज्यूको भूमिका र जनताका हरेक खालका समस्या सुख दुःखमा उहाँका योगदान विगत दिनमा वर्षौंदेखिका उहाँका बीसौं वर्षदेखि चितवन जिल्लाका कालिकावासी सम्पूर्ण जनसमुदाय प्रति उहाँले खेल्नु भएको एउटा अग्रणी र नेतृत्वदायी भूमिका हामी सबैले बुझिराखेकै छौँ। अहिले कतिपय उम्मेद्वारहरू टुरिस्ट उम्मेद्वारको रूपमा आइराख्नु भएको छ, एउटा टुरिस्ट उम्मेद्वारको रूपमा आइराख्नु भएको छ। भर्खरै चितवन जिल्लावासी यो निर्वाचन क्षेत्र नम्बर 2 का जनसमुदायहरू जानेर या नजानेर भुलवश के कसरी प्रभावित हुनुभयो र आफ्ना अमूल्य मतहरू दान गर्नुभयो। फेरि अहिले हामी दोस्रो यो उपनिर्वाचनमा आउँदै गर्दाखेरि विगतका कमी कमजोरीलाई सुधार गरेर जाने हामीलाई एउटा अवसर प्राप्त भएको छ। यदि यो पटक पनि चितवन जिल्लाको छोरोलाई हामीले आफ्नो मत जाहेर नगरेर हामीले एउटा टुरिस्ट र अलिकति पपुलिस्ट खालको एउटा उम्मेद्वारलाई फेरि पनि हामीले जानेर या नजानेर त्यो खालको गऱ्यौँ भने अलिकति हामी पछुताउनु पर्नेछ। योतर्फ पनि एक्का राख्नको लागि म आग्रह गर्न चाहन्छु। विकास के हो? विकासमा प्रतिस्पर्धा होइन। हाम्रा कतिपय उम्मेद्वारहरू विकासमा प्रतिस्पर्धा होइन, अहिले गाली गलोजमा प्रतिस्पर्धा भइराखेको छ। हामीले देखिराखेका छौँ सामाजिक सञ्जालहरूलाई कति धेरै भद्दा एउटा मजाकको विषय बनाइएको छ। जनताका हरेक सूचना प्रवाह गर्ने थलो सामाजिक सञ्जाल आज हेर्नै नहुने बनाइएको छ। अस्ति भर्खरै मैले यही निर्वाचनकै दौरानमा एक ठाउँमा के अभिव्यक्ति दिएको थिएँ, आज तथा नाम गाली गरिएको छ। म यही सभा मार्फतबाट पनि सम्बन्धित पक्षहरूको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु र खबरदारी पनि गर्न चाहन्छु। आज विभिन्न खालका फोटाहरूलाई एडिट गरेर अनावश्यक खालका अतिरञ्जित उच्छृङ्खल खालका टीका टिप्पणीहरू भद्दा मजाकहरू गरिएको छ। केही यस्तै तरिकाले हामीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामी जोगाउन सक्छौँ, व्यवस्थालाई हामी एउटा चाहिँ सही दिशातर्फ अगाडि बढाउन सक्छौँ। यत्रो हामीले लडेर ल्याएको यो व्यवस्था आज विभिन्न ढङ्गले अरू कतै कतै तर नलागेर जनताको सोझो दिल दिमागलाई अनेक खालका फन्डाहरू दिएर फन्डै फन्डा काण्डै काण्ड दिनदिनै काण्ड घटेको छ। हामी हेरौँ न, काण्ड नघटेको कुनै दिन छ? काण्डै काण्ड घटेको छ। र पनि जनताहरू म यही भन्ने गर्छु कि आखिर विकास के हो? विकासमा प्रतिस्पर्धा गरौँ न, गाली गलौजमा किन प्रतिस्पर्धा? म भरतपुरकै उदाहरण दिन्छु। भरतपुर विगत 5 वर्ष हामीले के कसरी काम गर्यौँ, जनताको मन जित्यौँ, पुनः इलेक्टेड हुने एउटा चाहिँ हामीले अवसर प्राप्त गर्यौँ। आज निर्वाचन भयो, यहाँनिर निर्वाचित अब उम्मेद्वार सांसदले अब भरतपुर महानगरपालिका लगभग 92% खानेपानीको पहुँचमा पुगिसके। ठुल्ठुला खानेपानी आयोजनाहरू 4 अर्बभन्दा बढीका विगत मेरो पहिलो कार्यकालमा 5 वर्षमा 4 अर्बभन्दा बढीका खानेपानी, दर्जनौँ खानेपानी आयोजनाहरू, चौकी डाँडा जस्तो ठाउँमा दुई दुईटा खानेपानी आयोजना हामीले सम्पन्न गरेर सञ्चालनमा ल्याइसकेका छौँ। डाँडामा काकाकुल थियो। अहिले हाम्रा जितेका तत्कालीन उम्मेद्वार अहिले उम्मेद्वार हुनुहुन्छ फेरि उहाँले अब झाडी फालेर भरतपुर एउटा महानगरपालिकामा झाडी पन्थाएर पानी ल्याउँछु भनेर पनि नाटकहरू मञ्चनहरू गरियो। हाम्रा जनताहरू त्यसैकोमा फेरि ताली ठोक्दै हिँड्नुहुन्छ। फेरि आयो पानी, पानी आयो कि आएन, म यो खबरदारी पनि गर्न चाहन्छु। उहाँले जे यसरी यस्ता खालका फन्डाहरू अनेक हत्कण्डाहरू अप्नाएर जनताको दिमाग सोझो दिमाग बुझ्ने कामहरू भएको छ। सचेत जनताहरू, चितवनवासी जनता एकदम सचेत छन्। हामीले हरेक पटक भएका आन्दोलनहरूमा हामीले गरेका योगदानहरू, भूमिकाहरू सबै चिजहरूले पनि चितवन जिल्ला भन्ने जुन खालको गर्व विगतमा हामीले हुन्थ्यो, अहिले हेर्दाखेरि त चितवन जिल्ला त विभिन्न काण्डै काण्ड गर्ने जिल्ला जस्ता पनि व्यक्तिहरू आएर यहाँ चाहिँ अनावश्यक खालका त्यस्ता खालका होइन गतिविधिहरू गर्ने जिल्ला, एउटा अराजक एउटा तत्त्वहरूको अखाडा जस्तो बन्न पुगिराखेको छ। यो तर्फ पनि यहाँहरू सबैले गम्भीरतापूर्वक मनन गर्नका लागि म आग्रह गर्न चाहन्छु। नारायण श्रेष्ठजीलाई जिताएर तपाईँ पठाइदिनुहोस्। कालिकाको तमाम विकास निर्माणका कुराहरू, भूमिहीनका समस्याहरू, यावत आवश्यकताहरूलाई हामी पुरा गर्नेछौँ। हामी मिलेर पुरा गर्नेछौँ। मिलेर अगाडि बढ्ने संस्कारको विकास हामीले गरेका छौँ। हामीले शान्ति विकसित शान्ति प्रक्रिया हुँदै 12 बुँदे हुँदै अहिले पनि हामी यही सहयात्री दलहरू, पार्टीहरू अहिले पनि देशका यस्ता खालका समस्याहरूमा हामी एक ठाउँमा छौँ। शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनु पर्नेछ। यावत समस्याहरूलाई समाधान गर्नु पर्नेछ। जनताका तमाम आवश्यकतालाई पुरा गर्नु पर्नेछ। देशलाई समृद्धिको दिशातर्फ लैजानु पर्नेछ। त्यो भनेको यही गठबन्धन पार्टी जो अहिले सत्तासीन गठबन्धन छ, यही पार्टीले गर्ने हो, जनताका सबै आवश्यकतालाई पुरा गर्ने। त्यसकारण सबैले यो कुरालाई पनि हामीले मध्यनजर गर्नका लागि आग्रह गर्दै जितनारायण श्रेष्ठजीलाई जिताउँ। हामी यो क्षेत्र भरतपुर सँगसँगै कालिका जोडिएकै छ। यही सिमानाको सडक पनि बन्न नसकेर विगतमा निर्वाचित जनप्रतिनिधिहरूले के कसो गर्यो, मूल्याङ्कन हामीले गर्यौँ। उहाँ अहिले जो उम्मेदवार भएर उपनिर्वाचनमा फेरि आउनुभएको छ, यहाँबाट निर्वाचित भएका उम्मेदवार उहाँले यो 5 महिनामा के चाहिँ विकास निर्माणको आयोजनाहरू उहाँले अगाडि बढाउनु भयो। हामीले त यो 5 महिनामा म भन्छु, भरतपुरको कुरा गर्दाखेरि हामीले एयरपोर्ट विस्तारको अगाडि कुरालाई हामीले जनतालाई प्रतिबद्धता गरेका थियौँ, हामीले पुरा गर्यौँ। रङ्गशालाको अधुरो काम हामीले पुरा गर्यौँ। नारायणी पुल सिग्नेचर ब्रिजको त्यो प्रतिबद्धता हामीले पुरा गर्यौँ। यस्ता ठुल्ठुला योजनाहरू जनताको बिचमा हामीले बसेका थियौँ, निर्वाचनमा हामीले पुरा गर्यौँ। यहाँबाट निर्वाचित हुनुभएका सांसदले अहिले उम्मेदवार हुनुहुन्छ, उहाँले कुन चाहिँ बाचा पुरा गर्नुभयो, यति मात्रै म यहाँहरूबाट एउटा चाहिँ जवाब म माग्न चाहन्छु। यसकारण सबैलाई म आग्रह गर्दै जितनारायण श्रेष्ठजीलाई भारी मतबाट निर्वाचित गरिदिनुहोस्। पछि पछुताउन नपरोस् कालिकावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। पछि आफ्नो घरको छोरोलाई हेला हुचो गरेर बाहिरका मान्छेलाई ल्याएर तपाईँले त्यो गर्नुभयो भने पछि त्यो ठाउँले पनि दुःख पाउनेछ। तपाईँ हामीले पनि आफ्ना उम्मेदवार, आफ्ना सांसदलाई खोज्न अब विभिन्न ठाउँमा चाहनुपर्ने स्थिति पनि नबनोस्। आफ्नै ठाउँको दाइ भाइ भतिजा अब सबैको एउटा प्यारो आदरणीय नेता जितनारायण श्रेष्ठज्यूलाई अमूल्य मतदान गरेर निर्वाचित गराइदिनु हुनका लागि म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट महानगर प्रमुख हैसियतबाट पनि यहाँलाई आग्रह गर्दै मेरो आफ्ना बनाइरहँदैछु। धन्यवाद।